आहा, ज्येष्ठ नागरिक पार्क हेर्दा हेर्दै ज्येष्ठ नागरिक पार्क यति सुन्दर बन्दै। सप्तपोखरी, मेडिकल हट र welcome कटेजको यो दृश्यले मनै बहलिने अनि झन हेऱ्यो झन सुन्दर ज्येष्ठ नागरिक पार्कको यो एरिना। दर्शक महानुभाव, यो हो सप्तपोखरी। अत्यन्त सुन्दर, यति राम्रो सप्तपोखरी बनेको छ हैन। हेर्नुहोस् त ल, लोटस टेम्पल यस्तो दामी बन्यो। यतातिर फन फनी घुमेको यो बाटो।
यताको लागि उ त्यहाँबाट उति।
ए, त्यहाँबाट उकालो यो सबैमा।
त्यहाँबाट आउँछ, उ त्यहाँबाट उ त्यहाँ जोडिन्छ।
ए।
त्यहाँ जोडिन्छ। अब जे होस् हाम्रो प्यारामिटर फुटपाथ चाहिँ कम्प्लिट भयो।
ए, लिम्बूहरूको सेनापति काङसोरेको पनि प्रतिमा बन्दैछ भन्ने कुरा आयो। कहाँ राख्ने हो मामा यो?
यो यहाँ माथि यो मेडिकल हटदेखि माथितिर।
ए, काङसोरेको।
अँ, काङसोरेको त्यहाँ
त्यो चाहिँ कसले बनाउँदै हुनुहुन्छ?
खोइ यो अहिले थाहा छैन, गोपाल भाइले कतातिर के गर्दै हुनुहुन्छ।
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel यतिखेर हेरिरहनु भएको छ तपाईँ। र आज स्पेसली तपाईँलाई म निकै दिनको अन्तरालमा आज ज्येष्ठ नागरिक पार्क आइपुगेको छु। निकै आज चाहिँ घाम लागेको छ, पानी बिहान पर्दै थियो धरानमा। र अहिले ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्था के छ भन्ने बारेमा ठ्याक्कै ज्येष्ठ नागरिक पार्क आज यस्तो देखिँदैछ। वेदर अत्यन्त खुल्ला छ, अत्यन्त सफा छ है। र यो चाहिँ जुन यो ओह्रालो जाने यो बाटो, यो पिच बाटो बन्ने छ, पिच भन्दा पनि चाहिँ ढलाई बाटो बन्ने रहेछ। तर अहिलेसम्म यो काम सुरु भएको छैन भने पेरिमिटर चाहिँ तपाईँहरूलाई ठ्याक्कै देखाउँछु म आज। तपाईँहरूलाई स्पेसली ज्येष्ठ नागरिक पार्कको भिडियो ड्रोनबाट देखाउनेछु आज तपाईँहरूलाई। र कस्तो कहाँ के बन्यो भन्ने बारेमा जानकारी अवश्य दिनेछु। त्यसको लागि यो मेडिकल हट हाम्रो यतिखेर दिपेन्द्र मामा कतै हुनुहुन्छ, अनुगमनमै हुनुहोला अथवा कामको सिलसिलामै हुनुहोला होइन। र ठ्याक्कै म यतातिर लान्छु। यो मेडिकल हटबाट तपाईँलाई सप्तपोखरीको दृश्य पनि देखाउँछु थोरै। अनि तपाईँलाई आज स्पेसली यहाँको कति सुन्दर बन्यो भन्ने कुरा भिडियो देखाउनेछु। दर्शक महानुभाव, यो हो सप्तपोखरी। अत्यन्त सुन्दर, यति राम्रो सप्तपोखरी बनेको छ होइन। यहाँ जापानिज कोही माछा लगाइएको छ। अनि त्यसले गर्दाखेरि पनि चाहिँ यो हेर्नुहोस् त, यो सातवटा पोखरी छ, त्यसले गर्दा यसलाई सप्तपोखरी भनिन्छ। र यो सप्तपोखरी यसरी झिलिली बल्ने सुन्दर आकाशको आकृति हेर्नुहोस् त, आकाशको बादलको आकृति देखिँदैछ र साँच्चै सुन्दर बनेको छ ज्येष्ठ नागरिक पार्क र बन्दैछ। यो चाहिँ जुन पेरिमिटर यो बाटो हिँड्ने बाटो यसरी बनिरहेको छ, जुन यहाँले देखिरहनु भएको छ। यो चौताराहरू पनि दाताहरूबाट निरन्तर उद्घाटनहरू भइरहेका छन् होइन। काम सुरु भइसकेको छ, उद्घाटन हुने काम निरन्तर, तर पार्कै सबै चाहिँ उद्घाटन भएको छैन होइन। अत्यन्त सुन्दर बनेको छ र यो क्रममा हाम्रो दिपेन्द्र मामा हुनुहुन्छ। र अर्को कुरा भनेको ओभरफ्लाई ब्रिज पनि यहाँ निर्माण भएको छ। हेर्नुहोस् त, यो दाताहरूले बनाएको यो संरचनाहरूले साँच्चै सुन्दर र अत्यन्त गजबको देखिएको छ। यति राम्रो एरिना पेरिमिटरसँगै यो बाटोहरू पनि घुमेको दृश्य यहाँलाई देखाइरहेको छु। हेर्नुहोस् त ल, लोटस टेम्पल यस्तो दामी बन्यो। यतातिर फन फनी घुमेको यो बाटो यहाँले देखिरहनु भएको छ। र अब यहाँनिर चाँडै सुन्दर लोटसहरू फुल्नेछन्। र यतातिर तपाईँलाई लिएर जान्छु, जुन चाहिँ यो यसरी पोखरीको तलाउमाथि आनन्दले बस्न पाउने यो ठाउँ बनेको छ, अत्यन्त सुन्दर बनेको छ होइन। र वास्तवमै भन्नुपर्दा एउटा गजबको यो ठाउँ बनेको छ। र यो पोखरीबाट यो पानी कटाइँदो रहेछ अहिले चाहिँ। र यहाँ अर्को लोटस टेम्पल, यो लोटस गार्डन, लोटस टेम्पल भनेको थियो, लोटस गार्डन यहाँ बन्दैछ। त्यो गार्डन चाहिँ यो पोखरी, दुईवटा पोखरीमा हुन्छ र यसको लागि चाहिँ अहिले तीव्र काम उहाँहरूले गरिरहनु भएको रहेछ। र यसलाई यो वाल उठाउनु पर्ने भयो अलिक है। ल है, पानी त माथिल्लो भरिसक्यो। यतिखेर हाम्रो इन्जिनियर हाम्रो दिपेन्द्र मामा हुनुहुन्छ, पाइप आफै बोक्दै आउँदै हुनुहुन्छ। आज मामासँग के कति काम भयो यहाँको बारेमा भनेर जानकारी लिनेछु। र हाम्रो मामा आउँदै हुनुहुन्छ र यो निकै ठुलो पानीको खोलै कुदिरहेको छ यहाँ।
यतिखेर हाम्रो दिपेन्द्र मामा हुन्छ। मामा नमस्कार, सेवारो।
नमस्कार,
आराम हुन्छ मामा?
आरामै भन्नु पर्ला।
आराम नभइकन म यहाँ आउँछु र भन्नुहुन्छ हाम्रो काजी बहादुर गुरुङले, होइन मामा?
त्यही हो। हजुर
अब त ज्येष्ठ नागरिक पार्क त धेरै रङ्गी चङ्गी भइरहेछ संरचनाहरू, होइन?
हुँदैछ।
यसलाई आकाशे पुल भन्नु पर्ला होइन मामा?
हजुर, फ्लाइओभर
ओभरफ्लाई ब्रिज यो भइसक्यो होइन? अब
सकियो अब हाम्रो।
के हुँदैछ मामा? अब यो माथिको पनि ऱ्यालिङ यसरी गएको छ, त्यहाँ निस्किने होला, अनि यताको लागि चाहिँ यतैबाट होला होइन?
अब यताको लागि उ त्यहाँबाट उति,
ए त्यहाँबाट उकालो यो सबैमा।
त्यहाँबाट आउँछ, उ त्यहाँबाट उ त्यहाँ जोडिन्छ, त्यहाँ जोडिन्छ।
ए
अब जे होस् हाम्रो प्यारामिटर फुटपाथ चाहिँ कम्प्लिट भयो।
फुटपाथ कम्प्लिट भयो।
यो यहाँ गएर खाजा घरमा जाने पनि तयार भयो। यो तलबाटको पर गेट छेउमा पुगिहाल्यो।
हजुर,
अब हाम्रो फुटपाथको काम चाहिँ सकियो भन्दा हुन्छ।
सँगै अब दाताले बनेका संरचनाहरू पनि धमाधम उद्घाटन गर्दै हुनुहुन्छ होइन मामा?
फटाफट अहिले चाहिँ गर्दै हुनुहुन्छ। अब कोही हतार पनि हुँदैछ, बाहिर विदेश जाने उद्घाटन गर्दै गरेर जाने भन्ने खालकोहरू पनि हुँदैछ।
हजुर,
त्यसले गर्दा उहाँहरूले आफ्नो समयमा आउँदै सके जति संरचनाहरू उद्घाटन गर्दै जाँदै हुनुहुन्छ।
यो लोटस गार्डन है मामा, यो दुईटा पोखरीमा?
लोटस पोन्ड हो। अब यहाँ चाहिँ के अरे लोटस पोन्ड पनि भयो भने माछा पनि पालिदिने भने
ए जापानिजकै माछा, यहाँ चाहिँ अर्कै
होइन, कोही होइन। यहाँ चाहिँ भयो भने खानु मिल्ने।
तिलेपिया
अब के के हुन्छ होइन, यहाँ खोज्नु लगाएर छु।
होइन मामा? अहिलेसम्म मेजर के के संरचना बन्यो?
अहिलेको सबैभन्दा मेजर भनेको यही फुटपाथ हो होइन।
हजुर हजुर,
यो चाहिँ पहिलो नम्बरमा यो हुनैपर्ने चिज हो। त्यही भएर अहिले मान्छे सहजले वरिपरि घुमिराख्नु भएको छ।
नत्र त पानीले होइन?
नत्र पानी हिलो इत्यादि होइन हिँड्नलाई अप्ठ्यारो हुन्थ्यो। अहिले यो सहज भएपछि अहिले सबैजनालाई धेरै सहज भएको छ। त्यस्तै गरेर अब यो पोखरीको वरिपरि घुम्ने सहज भएको हुनाले घुमी घुमी हेर्नुहुन्छ माछा।
हजुर
र अब सकेको संरचनाहरू त यो एक एकवटा हटहरू जे जे छ यिनीहरू जे जति गर्यो यो सकियो।
हजुर,
तर अब सक्नै पर्ने आवश्यक कुरा चाहिँ हाम्रो अल्झेको अब यो टोयलेट हो।
मुख्य कुरा पो छ त होइन?
मुख्य कुराहरू चाहिँ एरिना, टोयलेट र यो जुन मोटरेबल बाटो, यो तिनवटा चाहिँ भएपछि चाहिँ अनि लगभग तपाईँको 80% समथिङ, 80-85% नै सकिने थियो होल प्रोजेक्ट नै।
हजुर हजुर हजुर,
तर अब यो चाहिँ यसले गर्दा अलिकति ढिला होला जस्तो छ। यसमा अब डोनरहरूलाई ल्याउनलाई अलिक टाइम लाग्ने भयो,
अलिक त्यो चाहिँ डोनर नआएर नै रोकिएको मामा।
डोनरकै कारणले।
टोयलेट, एरिना र मेन बाटो।
र बाटो। हजुर।
त्यो मेन बाटो चाहिँ जसले डोनेसन गर्छ उसको फल्ना पथ लेख्ने होला कि?
अब मेन बाटो त एकैजनाको त हुँदैन, सेक्सन सेक्सन यो जस्तै
ए त्यहाँ पनि फलाइ चाहिँ हुन्छ यसरी मामा यो?
फलाइचा त हुँदैन। तर हामी अब एकजनाले कति मिटरभित्र डोनेसन गर्नु छ त्यो हरेक उसमा चाहिँ हामी डोनरहरूको नामहरू एक साइडमा हामी राखिदिन्छौँ, फल्नाको यहाँदेखि यति, यहाँ यति भनेर। जस्तै यो अहिले 5 मिटरको सेक्सन छ, अब त्यहाँ पनि यस्तै 5 मिटर, 4 मिटर, कति मिटरको सेक्सन हुन्छ होइन, 10 मिटर। त्यो भित्रमा उहाँहरूको एउटा विशेष मेरो विचारमा अब कलर कोटिङ गरेर सेक्सन छुट्याउँदा के गरेर हुन्छ, हामी त अलिकति देखिने गरी चिन्नु सक्ने गरी त्यो खालको त्यो तरिकाले निर्माण भएछ भने त्यसरी हामी राख्ने व्यवस्था गर्छौँ पछि।
हजुर, जस्तै पछिल्लो समय आकर्षणको केन्द्रै बनेको छ ज्येष्ठ नागरिक पार्क है घुम्न आउनेहरूको लागि,
हजुर, अहिले निकै बाकुलै आइराख्नु भएको छ हाम्रो यहाँ भिजिटरहरू।
भिजिटरहरू होइन? हजुर,
हजुर, अब मलाई लाग्छ माथि आउनेहरू प्रायः यहाँ पनि आउनुहुन्छ होला।
यहाँ नछिरी जानुहुन्न।
हजुर, यहाँ पनि त्यसले गर्दाखेरि अहिले यहाँ आएर पनि उहाँहरूले अलिकति टाइम चाहिँ बिताइराख्नु भएको छ। यहाँ पनि आएर घुम्ने हेर्ने, अब यसो फोटो भिडियो टिकटकहरू बनाउने, जे होस् अब माछा हेर्ने आकर्षणको केन्द्र यिनीहरू भइरहेछ।
हजुर, अहो,
र जे होस् समय चाहिँ यहाँ आएपछि आधा घन्टा एक घन्टा चाहिँ बिताएरै जानुहुन्छ।
यहाँ मामा अर्को चाहिँ लिम्बूहरूको सेनापति काङसरेको पनि प्रतिमा बन्दैछ भन्ने कुरा आयो, कहाँ राख्ने हो मामा यो?
त्यो यहाँ माथि यो मेडिकल हटदेखि माथितिर।
ए काङसरेको त्यो चाहिँ कसले बनाउँदै हुनुहुन्छ?
काङसरे त्यहाँ राख्नु। खोइ यो अहिले थाहा छैन गोपाल भाइले कतातिर के गर्दै हुनुहुन्छ। अहिले राख्ने भन्ने कुरा चाहिँ त्यहाँ भएको छ, तर अब कसले बनाउँदैछ, को हो डोनर, त्यो चाहिँ थाहा छैन।
हजुर, तपाईँ चाहिँ डिजाइन गर्ने हो, के अरे इन्जिनियरिङ पाटो हेर्ने हो होइन मामा?
हजुर, त्यो चाहिँ अब पछि बन्ने ल यहाँनिर यस्तो भए आयो भने बाँकी के काम मैले गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ मैले गर्ने हो।
हजुर। अब मामा अहिलेसम्म कति संरचना बन्यो ठ्याक्कै काउन्टिङमा तपाईँले ठ्याक्कै हेर्दा भन्न सक्नुहुन्छ?
अहिले त ठ्याक्कै मैले पनि गर्न त गनेको छुइनँ। अब यस्तै यो हटहरू होइन,
हजुर, हट मात्रै 2 4 6 8 10 20वटा भन्दा धेरै भइसक्यो जस्तो छ।
हट जे अब यहाँनिर हाम्रो जस्तै यो रेस्ट हट 3टा बन्यो, पेन्टागन 6वटा बनिरहेछ होइन, ए सरी अक्टोगन हट, अनि बाँकी अब यो 3टा, 4 5वटा, यसले 6वटा, 7 8वटा, 8वटा, अनि यहाँ हाम्रो अफिसले गर्दा 9वटा।
हजुर हजुर, अक्टागन मेडिकल हट छ 9वटा, यता
हजुर, अनि यताको यो 4वटा तिनदुरे।
13वटा 14वटा भयो भने झन्डै झन्डै करिब 2 दर्जनको हाराहारीमा झन्डै बन्दैछ होइन मामा?
हजुर, हजुर, भनेपछि
अलिकति संरचना चाहिँ बाक्लियो नि मामा
संरचना बाक्ली हो। अब यो चाहिँ के भयो भने अब डोनरहरू धेरै हुनुहुन्छ, सबैले समेट्नु खोज्दाखेरिको अवस्था हो यो।
है। त अब मामा यो दाताहरूलाई के भन्नुहुन्छ?
अब
निकै दिनपछि आज तपाईँ र म यसरी बोलिरहेका छौँ ज्येष्ठ नागरिक पार्कको बारेमा। जस्तै अब 3वटा संरचना बाँकी, टोयलेट, बाटो र एरिना, यतिमा चाहिँ अहिले समस्या भएको छ।
एरेना र एरेना, हजुर हजुर,
डोनर आएका छैनन्, केही डोनर जोडिनु भएको छ अरे, तर त्यतिले नपुग्ने भयो।
पूर्ण रूपमा यसलाई पुग्ने गरी चाहिँ अब जोडिनु भएको छैन। त्यसले गर्दाखेरि अब यहाँहरू जो जो इच्छा हुनु यहाँनिर आफ्नो आफन्तहरूको नाममा जसले यहाँनिर डोनेसन गर्न चाहनुहुन्छ तपाईँहरूले सबैभन्दा झन् साह्रो आवश्यक चिज चाहिँ बाँकी छ यहाँ। यो एकदमै महत्त्वपूर्ण चिज हो जुन संरचनाहरू बाँकी छ। यो चाहिँ एउटा सिङ्गल हट अथवा चौतारीभन्दा धेरै महत्त्वपूर्ण कुराहरू यिनीहरू। त्यसले गर्दाखेरि तपाईँहरूले यहाँ चाहिँ डोनेसन गर्नु भने आखिरी त्यहाँ पनि तपाईँहरूको चाहिँ रकमदेखि लिएर तपाईँहरूको सबै अब नाम रहनेछ शिलालेखमा। त्यसले गर्दाखेरि सबैजना जो इच्छुकहरू हुनुहुन्छ त्यहाँहरू सबैजना जोडिएर लगानी गर्नुभयो भने त्यहाँ पनि तपाईँहरूको पुस्तौँसम्म नाम रहन्छ। तपाईँहरूको आफन्त पुस्ताहरूले, पछिल्लो पुस्ताहरूले त्यहाँ आएर हेरेपछि हाम्रो पनि यहाँ केही लगानी थिएछ रहेछ भन्ने कुराहरू तपाईँहरूको पछिल्लो जेनेरेसनले जानकारी हुनेछ। त्यसले गर्दा यो धर्म काममा र अति नै झन् साह्रो आवश्यक संरचना चाहिँ अब बाँकी छ र इच्छुकहरूले यसमा सहभागी भइदिन हुन म अपिल गर्छु।
हस्, धन्यवाद मामा।
नमस्ते।
दर्शक महानुभाव, भर्खरै हाम्रो इन्जिनियर दिपेन्द्र मामा गोर्खा चौतारीदेखि लिएर अहिले ज्येष्ठ नागरिक पार्कसम्म आएर पनि उहाँ यति साह्रो सक्रिय हुनुहुन्छ र उहाँसँग मैले कुराकानी गरेँ तपाईँलाई ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्था के छ भन्ने बारेमा र के के काम भइरहेको छ भन्ने कुरा पनि राम्ररी यहाँले जानकारी पाउनुभयो। ब्रिफिङ, उहाँको यो ब्रिफिङले पनि तपाईँले थाहा पाइसक्नुभयो भन्ने लाग्छ। तपाईँलाई अब एकैछिन यहाँलाई आकाशबाट यहाँको दृश्य देखाउनेछु, एकैछिन मसँगै रहनुहोला। सम्पूर्ण दर्शकहरू, अहिले तपाईँले देखिरहनु भएको यो अत्यन्त सुन्दर दृश्य ज्येष्ठ नागरिक पार्कको पुछारबाट उकालो आउँदैछु तपाईँहरूलाई। हेर्नुहोस् त कस्तो बनेछ ज्येष्ठ नागरिक पार्क। ओहो, तिनकुने पोखरी चट्टसँग देखिएको छ होइन? यो सँगै तपाईँको चाहिँ अरू संरचनाहरू त्यस्तै बन्दैछन्। यो झन् हेऱ्यो हेरौँ हेरौँ लाग्ने संरचना अहिले बनिरहेको छ ज्येष्ठ नागरिक पार्क। यो मौलिक घर अनि यो जुन पेरिमिटर जुन हामी उभिरहेका छौँ त्यो ठाउँहरू साँच्चै भन्नुपर्दा अत्यन्त सुन्दर, अत्यन्त गजबको दृश्य यहाँले देखिरहनु भएको छ। हेर्नुहोस् त ल, ओहो। र यो सप्त पोखरीले अझ वाउ हुने वातावरण तयार गरेको छ। यो सप्त पोखरी हेर्नुहोस् त, कम्ता गजबको देखिएको छैन। र यसो भन्दै म तपाईँलाई यतातिर देखाइरहेको छु अहिले यो देखेको खाजा खाने घर, welcome cottage.
होइन। Welcome cottage अहिले चाहिँ तपाईँको चाहिँ खाजा खानका लागि अत्यन्त सुन्दर, अत्यन्त राम्रो ठाउँ हो। र यहाँ देखिरहनु भएको छ मासतिरपट्टि जुन तपाईँले देखिरहनु भएको दृश्य, सर्दु खोलामा बगिरहेको यो पानी अत्यन्त गजबको दृश्य देखिरहनु भएको छ तपाईँले, होइन। र वास्तवमै भन्नुपर्दा यो ठाउँ अहिले घुम्ने ठाउँ अत्यन्त गजबको ठाउँ बनेको छ र पूर्वको पर्यटकीय हबको रूपमा यो क्षेत्र डेभलप हुँदै गइरहेको छ। धरान शिक्षा र स्वास्थ्यको हब मात्रै होइन, अब पर्यटकीय गन्तव्यको रूपमा पनि यो ठाउँलाई लिन थालिएको छ। केही वर्ष यतादेखि खास गरेर चाहिँ तपाईँको हर्क साम्पाङको श्रम अभियानबाट निर्माण भएका यी श्रम पार्कहरू आज आकर्षणको केन्द्र बनेका छन्। र यता यहाँले देखिरहनु भएको छ यतिखेर टेम्पो स्ट्यान्ड, जहाँ हिजो यहाँ आउनका लागि चाहिँ यसरी टेम्पो स्ट्यान्डहरू थिएनन्, तर अहिले यहाँ हजारौँ मानिसहरू यता आउने गर्नुहुन्छ। त्यसले गर्दाखेरि पनि चाहिँ अहिले यो टेम्पो स्ट्यान्ड अत्यन्त राम्रो यहाँको लागि बनेको छ भने तपाईँले देखिरहनु भएको यो ज्येष्ठ नागरिक पार्कका दृश्यहरूले साँच्चै मन बहलाउनेछ। सप्तपोखरीको सुन्दरता अनि त्योसँगै तपाईँले जुन दृश्य देख्नुभयो, ल हेर्नुहोस् त, सुरुमा आउने बित्तिकै तपाईँले जहाँबाट उभिएर हेर्नुहुन्छ त्यहाँबाट देखिने दृश्य अत्यन्त गजबको देखिएको छ। यो विभिन्न रङ्गीचङ्गी यी छाताहरू अनि यो सँगै तपाईँको यी ज्येष्ठ नागरिक पार्कको यो दृश्यले धेरैको मन बहलाउने गर्छ। र यहाँ प्रवेशद्वार यहाँ बन्छ, जुन अगाडि यो welcome कटेजको पुछारमा अन्तिमको तल बन्दैछ र त्यहाँबाट हामी तपाईँहरूलाई welcome गर्ने ठाउँ बन्दैछ। अत्यन्त सुन्दर राम्रो बन्दै गइरहेको छ अहिले ज्येष्ठ नागरिक पार्क। र यो क्रममा हाम्रो दिपेन्द्र मामा हुन्छ। मामा, पार्क कस्तो बनेछ हेर्दा मामा?
दामी छ।
दामी छ होइन? अत्यन्त सुन्दर होइन मामा? सप्तपोखरी हेर्नुहोस् त, ओहो कस्तो लागिरहेछ मामा सप्तपोखरी?
राम्रै देखिन्छ, राम्रै देखिन्छ।
अलिक पछि है माछा पनि रङ्गीचङ्गी देख्दाखेरि कस्तो हुन्छ होला मामा?
माछा अहिले सानो छ, पछि ठुलो भएपछि।
अलिकति समस्या चाहिँ मामा यो खोलालाई अलिक समस्या भयो होइन मामा?
खोलाको समस्या त छँदैछ, तर त्यसलाई हामीले एउटा योजनामा राखिरहेको छौँ। त्यो अब यो चाहिँ अब हेरौँ, अर्को सालतिर सायद बनाउन सकिन्छ होला, पाइन्छ होला।
दिपेन मामा, अब यो ठ्याक्कै यहाँनिर हामी देखिरहेछौँ अहिले होइन, यो एउटा अब खोलै बग्छ यहाँ पनि भन्नुपर्छ हामीले होइन? यो अब यसलाई चाहिँ यतिकै हो कि सिमेन्टेड गरिन्छ कि के गरिन्छ मामा यहाँ? यो चाहिँ यो अहिले देखिरहेछौँ नि हामीले।
त्यो पोखरी
होइन, यो खोला चाहिँ यो जुन पानी बगिरहेछ नि अहिले।
ए यो यसको व्यवस्था गर्नुपर्छ।
हजुर,
अब हामी यो कुन छेउबाट सुरु गर्दैछौँ।
ए भनेपछि
त्यसलाई चाहिँ मजासँगले दायाँ बायाँ चाहिँ गाह्रै उठाउने, अनि मुनिबाट पनि कङ्क्रिटिङ गरेर लानु हो।
हजुर,
अब यहाँ चाहिँ खास हामीले पर्खेको चाहिँ यहाँ पानीको साइज कत्रो हुन्छ, फुल साइज, त्यसलाई हेरेर अनि त्यहाँबाट यसलाई पक्की बनाउने।
हजुर हजुर हजुर। अब यो मामा, यो हामीले देखिरहेको यो एरिनाको भाग, यो बिचमा अब यो पोखरी यस्तै हुन्छ या कस्तो हुन्छ मामा यो?
पोखरी यही हो, यसको रूप रङ यति नै हो, आइसकेको छ।
हजुर हजुर।
अब यसमा अलिकति रेलिङ हाल्नु बाँकी छ वरिपरि।
भनेपछि यो ठाउँमा चाहिँ तपाईँको 200-250 अट्ने मान्छे प्याराफिट हुन्छ होइन मामा?
200 मान्छे अट्ने गरी, 200वटा सिट अट्ने गरी चाहिँ हामी निर्माण गर्ने हो। तर अब अहिलेसम्म त्यहाँको लागि लगानीकर्ताहरू नआइसकेकोले यतिकै छ अहिले, तर भविष्यमा हुन्छ यो।
हजुर। अहिले त्यहाँ उम्रेको पानीलाई कसरी युटिलाइज गरेको छ मामा?
अहिले त्यो युटिलाइज हामीले गरेका छैनौँ, त्यत्तिकै त्यसलाई छोडिएको छ।
छोडिएको छ। हजुर।
अब यो चाहिँ पछि जब तल्लो त्यो लगानीकर्ताहरूको सुनिश्चित हुन्छ अनि काम सुरु भएपछि यसलाई चाहिँ हामीले प्रपर तरिकाले।
माछा नि हालिदिँदैछ नि मामा त्यहाँ त?
माछा त्यहाँ हुँदैन होला, त्यहाँ
यो बिचको पोखरीमा?
यहाँ त्यहाँ माछा हुँदैन होला सायद।
हजुर। अब यो हामी यता देखे
ए तर ऊ हुन्छ, यो कोहीमा चाहिँ
पोखरी हो मामा। यो यतातिर हामीले अहिले हेरिरहेको यो ठ्याक्कै यो 1 2 3 4 5 6वटा ऊ पिलरको डोब जस्तो छ। यहाँ चाहिँ
क्याप्सुल बेड।
क्याप्सुल बेड कस्तो हुन्छ मामा? तपाईँले चाहिँ यसलाई कसरी गरिरहनु भएको छ मामा?
यहाँ एउटा त त्यसको फ्रेम बनिसकेको छ।
ए यहाँ बनिसक्यो फ्रेम।
अब यो 7वटामा अब 6वटा फ्रेम बन्न बाँकी छ।
हजुर।
यो सर्लक्कै एकजना मान्छे राम्रै तरिकाले यसरी ढल्केर आराम गर्नु मिल्ने खालको हुन्छ।
ए हजुर
तर यिनीहरू सबै छुट्टा छुट्टै हुन्छ, एक आपसमा गाँसिएको जोडिएको हुँदैन, छुट्टा छुट्टै हुन्छ।
हजुर। अब यो जुन हामी अहिले तपाईँको यहाँनिर देखिरहेछौँ यो बाटो मामा होइन, यो पेरिमिटर, यो त आकाशे पुल सहितको बाटो।
हजुर हजुर हजुर
अब यो बिचमा अहिले ठ्याक्कै हामीले हेरिरहेको चाहिँ दुईवटा पार्टी बन्दैछ।
हजुर हजुर।
यो फाइनल भएको मामा हो?
यो त्यहाँ बेन्च आउन बाँकी छ, पल्लोपट्टि मतलब 4वटा बेन्च आउनु बाँकी छ।
ए ब्रेन्च आउनु बाँकी छ। भनेपछि अब यो यसो गर्दै गर्दाखेरि चाहिँ ठ्याक्कै हामीले के देख्यौँ भने मामा यहाँनिर चाहिँ फनी घुम्ने बाटो देख्यो है मामा।
हजुर
अब यहाँ एउटा फलैचा पनि राम्रो देखिएको छ होइन। र अब यो हामी अहिले चाहिँ ठ्याक्कै हामी यहाँ छौँ होइन मामा?
हजुर, हामी हेरिरहेको
हजुर। यो पोखरी छ नि मामा, जुन अहिले तपाईँले भनिरहनु भएको छ यो गुलाब रोप्ने पोखरी, ए गुलाब अरे कमलको फुल रोप्ने पोखरी
कमलको। हजुर
साँच्चै सुन्दर देखिन्छ है मामा।
यो चाहिँ हजुर अब अहिले चाहिँ यो खाली छ। अब यो हामी 2 दिन पछाडिदेखि चाहिँ यहाँ पानी भर्छौँ, दुइटै फुल हुन्छ, त्यति बेला चाहिँ अनि राम्रो देख्छ।
हजुर मामा, अब यहाँ आयो सर्वे बाटो,
हजुर,
यहाँ रेलिङ लाग्दैछ,
यहाँ अब धमाधम रेलिङ लाग्दैछ।
कस्तो गजब देखेँ है मामा।
हजुर, अब यो जुन धेरै यो घुम्ती माथिल्लो तल्ला खाजा घर जाने बाटो पनि राम्रो छ।
हजुर
यो पनि अब पछि रेलिङहरू हालिसकेपछि आकर्षकको केन्द्रै हुन्छ यो पनि एउटा।
मामा, यो अब कस्तो हुन्छ भने नि मामा, यो यहाँनिर यस्तो देखिएछ, यो चाहिँ फलैचा राख्ने ठाउँ हो कि के हो मामा? यो त्यो माथि उक्लिने ठाउँ त होइन नि?
हजुर, होइन, सबै उयो यस्तो बेन्च राख्ने हो, उक्लिने ठाउँ यही मात्रै हो, अरू छैन।
उक्लिने ठाउँ चाहिँ एक ठाउँ मात्रै हुन्छ। ए हो। अब हामी मामा ठ्याक्कै पुग्यौँ अन्तिम बिन्दुमा। यो अन्तिम बिन्दुको यो बिन्दु छ नि मामा, यहाँनिर होइन हाम्रो ऊ चाहिँ बन्ने गेट बन्ने।
गेट। हजुर,
अनि मामा यो जुन यो गेट बन्छ होइन, यो गेटदेखि मास्तिरपट्टि जुन यो अहिले पछिल्लो समय श्रमदान गरेर पनि पुरियो नि मामा, यहाँ चाहिँ के हुन्छ?
पुरिएको भाग छ। हजुर, त्यहाँ पार्किङ एरिया हुन्छ।
ए यहाँ पार्किङ एरिया, त्यहाँ पनि उता रेलिङ लाग्छ।
हजुर, रेलिङ हुन्छ पुरै व्यवस्थित।
हजुर
अनि उता माथिल्लो पाटोतिर चाहिँ बगैँचा पार्क के अरे हुन्छ, तल्लोपट्टि चाहिँ पार्किङको एरिया।
हजुर। भनेपछि मामा यहाँनिर चाहिँ झरना र खोलामा आएको बाढी हेर्दै बस्न पाइने रहेछ नि मामा।
राम्रो हुन्छ त्यहाँ।
वा ल। अब यो जुन ज्येष्ठ नागरिक पार्कमा जुन खालको चाहिँ एउटा दृश्य देखिँदैछ, यो मासतिर चाहिँ अहिले रक गार्डनको दृश्य र अहिलेको यो क्षेत्रमा बनेको सबैभन्दा उत्कृष्ट पार्क चाहिँ यही बन्ने भएन मामा
खै आफ्नो आफ्नो ठाउँमा उत्तिकै महत्त्व होला।
है?
हजुर, सबै पार्कहरू उत्तिकै आफ्नो आफ्नो उत्तिकै महत्त्व छ। अब कसैले यो राम्रो लाग्ला, कसैले अर्को राम्रो लाग्ला होइन, आफ्नो आफ्नो ठाउँमा महत्त्व छ।
हो हो हो।
त्यसले गर्दाखेरि सबै राम्रै छ। मान्छेहरूले अब कसले के रुचाउँछ, कसैले के रुचाउँछ होइन, त्यो हुन्छ।
हजुर हजुर
त्यसले गर्दा त्यो हुन त हामीहरूले सबै गरे जतिलाई सर्वोत्कृष्ट नै बनाउने कोसिस गरिरहेको छौँ।
है हजुर
त्यसले गर्दाखेरि अब सबैले आफ्नो आफ्नो तरिकाले रुचाइदिनुहुन्छ होला।
हजुर। अब मामा हामी यतातिर यो के अरे तपाईँको चाहिँ उतिर हेर्छौँ के अरे यो welcome कटेजतिर मामा। Welcome cottage त आकाशबाट राम्रो देखिँदो रहेछ नि मामा
अहिले चाहिँ राम्रो छ।
है मामा?
तर यसलाई पनि हामी अन्तिमतिर चाहिँ यसको नै राम्रै व्यवस्था गर्ने सोच छ।
जस्तै यसको यो तल्लोपट्टि ऱ्यालिङ हुन्छ होइन मामा?
रेलिङ गमलाहरू के के हुन्छ त्यसलाई पनि अनि हामी ढलाइ सलाई गरेर पुरै होल एरिया त्यो सोचमा छ।
हजुर हजुर। र अहिले यो
तर अब यो चाहिँ नगरको बजेटले गर्नुपर्ने हुन्छ।
हो हो, तर यो अहिले चाहिँ कस्तो भने मामा यो पछाडि पनि उनीहरूले थुप्रै यो गरिसके। अब मामा हामी ठ्याक्कै तपाईँलाई अहिले मैले यो यतातिर ड्रोन फड्काउनुको मुख्य कारण चाहिँ के हो भने मामा, जस्तै यो अहिले हामी यो पुलमा छौँ अनि यहाँ जुन तिनवटा धुरी भएको संरचना बनेका छ नि मामा, यी संरचनाहरूको बारेमा के मामा, यो कस्तो संरचना मामा, यो अलिकति भनिदिनुहोस् न।
हजुर, यो खासै त्यस्तो केही होइन, अलिकति यो छानाबाट फरक दिनु खोजेको, फरक आकार, यसो खासै त्यस्तो केही छैन।
हजुर,
अब यताबाट यसो हेर्दाखेरि मान्छेले यो फरक ढङ्गको अरू यो
युनिक।
अब अरू यो जुन हटहरू छ सबै एकै खालको नभएर जे जस्तो भन्छ फरक फरक चाहिँ स्वाद दिन खोजेको हाम्रो गोपाल भाइले।
हजुर हजुर, है एउटा डिजाइनर अनि इन्जिनियरको कम्बिनेसन मिल्यो भने यति सुन्दर संरचना बन्दो रहेछ नि मामा, होइन?
हजुर हजुर हजुर। अब उहाँले एउटा यो छानाको डिजाइन गर्नुहुन्छ, त्यसको मुनिको भाग हामीले गर्छौँ।
ओहो, अब यो मौलिक घर अत्यन्त लोकप्रिय थियो मामा एकताका, होइन मामा?
हजुर,
अहिले चाहिँ के छ, कतिको मान्छे आउँछन् मामा यो हेर्नलाई,
अहिले पनि आउनुहुन्छ, यहाँ आउने सेल्फी फोटो भिडियो गर्नुहुन्छ, हेर्नुहुन्छ।
खिच्ने है? आज हामी यो पेरिमिटरको जुन हामीले दृश्य मामाले अघि नै भन्नुभयो, देखाइदिनुहोस् भन्नुभएको थियो होइन? यो पेरिमिटर चाहिँ यसरी घुमिरहेको छ होइन, जुन चाहिँ यो पेरिमिटरले वरिपरि घुम्न पाइन्छ भने त मामा मजाले।
हजुर, मजाले अब तपाईँको
ल अब यो बाटोहरू हेर्नुहोस् त मामा कस्तो रमाइलो। अब हामी यहाँबाट घुम्छौँ।
ठ्याक्कै
ल अब यहाँ गलियो भने आराम गर्ने घर पनि रहेछ होइन मामा?
ठाउँ ठाउँमै छ,
अनि उतातिर ग्याबिन जाली, आज सर्दो अलिकति निकै सङ्लिएको रहेछ।
सँगै सँगै छ। हजुर,
अब मामा यहाँनिर चाहिँ फेरि ब्याम्बो हट, ब्याम्बो चौतारी होइन मामा?
चौतारी तलतिर अर्को पनि बन्न लागेको छ,
फेरि ब्याम्बो चौतारी नै हो त्यो कि के मामा?
त्यही सेपको ऊ तल त्यहाँ पनि बन्न आँटेको छ।
ओहो, अब यो गमलाहरू फेरि आकाशबाट यति सुन्दर देखिँदो रहेछ होइन? अस्ति गल्फ हटको चाहिँ उद्घाटन पनि भयो मामा होइन त?
भयो, एउटाको भयो,
एउटाको भयो, अब अझै पनि बाँकी छ।
अर्कोको
ल अत्यन्त मामा आज तपाईँले भन्नुभएको जस्तै हामीले एक फन्का घुम्यौँ होइन? कस्तो देख्नुभयो मामा, तपाईँ आफैले चाहिँ बनाउनु भएको
राम्रो छ।
है?
जस्तो अब हामीलाई भर्सक राम्रो भन्दा पनि बलियोतिर बढी म चाहिँ ध्यान दिन्छु।
हजुर हजुर
त्यसले गर्दाखेरि बलियो बनाउने प्लस राम्रो हुन सक्नेसम्म चाहिँ अब मिलाएर गरिएको हुन्छ।
हजुर, हो त्यो चाहिँ बनाउनु पर्छ भन्ने कुरा।
हामीले फुल एफोर्ट दिएका छौँ यसमा, त्यसले गर्दाखेरि राम्रै छ।
हजुर, अब हामी मेडिकल हटबाट फेरि तपाईँलाई थोरै यो सप्तपोखरी देखाउने छु म। दिपेन्द्र मामासँग कुराकानी गऱ्यौँ। दिपेन्द्र मामा आफैले बनाउनु भएको यो संरचनाप्रति मामा पनि आहा भन्नुभयो मामाले होइन? मामा सप्तपोखरी बाङ्गो टिङ्गो रमाइलो देख्दो रहेछ है मामा?
राम्रै छ। अब सिधा भएको भए एउटा प्याटर्नमा काहीँ कतै बने जस्तो यो चाहिँ बाङ्गोटिङ्गो आफ्नो नेचुरल सेपमै हामीले छोडिदियौँ।
हजुर हजुर,
त्यसले गर्दाखेरि यो पनि एउटा रोचक नै छ। अब मान्छेले एउटा क्यानल बनाए जस्तो सिधा बनाएको भन्दा
हो हो, हेर्नु न यति राम्रो देखियो है मामा,
हजुर विभिन्न आफ्नो आफ्नो ठाउँ अनुसारको आकार। यो त पहिला जस्तो यहाँ खोल्सा थियो, त्यसैमा हामीले बनाएको हो।
त्यस्तै बनाउनु पर्ने छन्।
त्यसले गर्दाखेरि
अत्यन्त सुन्दर यो बनिरहेको छ र मामालाई धेरै धेरै धन्यवाद।
त्यसैलाई फलोअप हुन्छ।
आज मामालाई अगाडि मात्रै भिडियोमा देखाएँ, मामा र म अहिले ड्रोनमा हेरिरहेका छौँ र ड्रोनमा बोल्यौँ अहिले। दिपेन्द्र मामासँग पहिला पनि हामीले कुराकानी गरेका थियौँ र मामाको अफिसबाट हेर्ने ठाउँ है यो चाहिँ दर्शक महानुभाव अत्यन्त सुन्दर बनेको छ र हेर्दा हेर्दै ज्येष्ठ नागरिक पार्क साँच्चै गजबको बनेको छ र यो ज्येष्ठ नागरिक पार्कको यो सुन्दरताप्रति वाउ नभन्ने सायदै होला न अब चाहिँ भन्ने लाग्छ। र तपाईँलाई कस्तो लाग्यो आजको विषय प्रसङ्ग होइन? मन पऱ्यो भने मन पऱ्यो भनिदिनु होला, मन परेन भने मन परेन, र तपाईँहरूको सल्लाह सुझाव पनि राखिदिनु होला। दिपेन्द्र मामा र म सधैँ यही भन्छौँ र गोपाल दाई आज भेटिनु भएन, नत्र गोपाल दाईसँग पनि हामी त्यही कुरा गर्ने थियौँ। यदि चाहिँ तपाईँलाई मन परेको खण्डमा होइन अत्यन्त यो कारणले राम्रो भयो र मन नपरेको खण्डमा यो कारणले ठिक भएन भनेर पनि आफ्नो सुझावहरू प्रतिक्रियाहरू उल्लेख गर्न सक्नुहुनेछ। आज निकै दिन पछिको ड्रोनबाट यो दृश्य देखाएँ, कस्तो लाग्यो त? पक्कै पनि तपाईँलाई मन पर्यो भन्ने मलाई लाग्छ। यिनै विषयहरू राख्दै अब भने म पनि तपाईँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।